प्रमुख प्रतिपक्षी नेताले सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले माघको 24 गते आफ्नो सम्बोधनको क्रममा वर्तमान सरकार संवैधानिक पनि नभएको र प्राकृतिक पनि नभएको टिप्पणी गर्नुभयो। कांग्रेस र माओवादी मिलेर सरकार बनाउँदा कसरी प्राकृतिक थियो अनि कांग्रेस र एमाले मिलेर सरकार बनाउँदा कसरी अप्राकृतिक भयो, यसको बारेमा उहाँको व्याख्या कुनै बेलामा सुनौला। तर समग्रतामा दुईवटा भिन्न दर्शनको बीच गठबन्धनको सरकार बन्नु भनेको समयको बाध्यता हो, गणितीय बाध्यता हो, परिस्थितिको आवश्यकता हो। प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो एकदमै प्राकृतिक भएको छ भनेर हामी पनि कोही दावा गरिरहेका छैनौँ। तर के संवैधानिक पनि छैन त? संविधानको धारा 76 को उपधारा 2 बमोजिम कांग्रेसको समर्थनमा माओवादी अध्यक्ष यो देशको प्रधानमन्त्री बन्दा त्यो संवैधानिक, अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही नेपाली कांग्रेस पार्टीको समर्थनमा एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यो कसरी असंवैधानिक? त्यसैले प्रतिपक्षी नेताले बोल्नुभएको त्यो अभिव्यक्ति मलाई लाग्छ हाम्रो आवेगात्मक अभिव्यक्तिको एउटा नमुना हो। त्यो दिन उहाँले भन्दै गर्दा रातारात अध्यादेशको चोर बाटो पनि भन्नुभयो। देशको पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा संविधानको अध्ययन नगरिकन बोल्नुभयो भनेर म कसरी भनौँ? संविधानको भाग 9 को धारा 114 मा अध्यादेशलाई संविधानले आफ्नो अङ्ग बनाएको छ। यद्यपि सभामुख महोदय, कैयौँले सामाजिक सञ्जाल मार्फत हामीलाई पनि प्रश्न गर्नुभएको छ, कांग्रेसलाई पनि, कि कांग्रेसले हिजो अध्यादेशको विरोध गर्यो, आज किन विरोध गरिरहेको छैन? सभामुख महोदय, म स्पष्ट गर्न चाहन्छु, कांग्रेसले विषय र परिस्थितिलाई केन्द्रमा राखेर मात्रै दृष्टिकोण बनाउँदै आएको छ। हिजो प्रतिपक्षमा छँदा वर्तमान प्रधानमन्त्री नै प्रधानमन्त्री भएको बेला जुन अध्यादेशको विरुद्ध हामी बोलेका थियौँ त्यो अध्यादेश थियो संवैधानिक परिषदलाई डिफङ्क्ट गर्ने ढङ्गले आएको अध्यादेश। संवैधानिक परिषदको मर्म भत्काउने गरी आएको अध्यादेशलाई विरोध गरेको, कांग्रेसले विरोध गरेको देशलाई सम्झना छ। तर प्रतिपक्षमै छँदा कांग्रेसले कुनै अध्यादेशलाई विरोध नगरेको र पारित गर्नलाई शान्त ढङ्गले सघाएको कुरा देशलाई कमै सम्झना छ। सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले पनि यसमा विमतिको कुरा राख्ने भन्दा विषयवस्तुको गहनतातर्फ, सामाजिक सञ्जाललाई मर्यादित बनाउनेतर्फ पक्कै लाग्थ्यो होला। तर अभिव्यक्ति स्वतन्त्रतालाई नै समेत असर पर्न सक्ने सीमासम्म कसैको पनि यसमा सहमति हुँदैन। छद्मनाम राखेर सामाजिक सञ्जाल प्रयोग गर्न चाहिन्न, सुन्दा मिठो लाग्छ, तर कसले आधिकारिक नाममा राखेको छ दुईटा कान देखिने गरी पासपोर्ट साइजको फोटोसहित, र कसको नाम चाहिँ छद्म हो भनेर शनाखत गरेर हिँड्ने फुर्सद सरकारले लिनुहुन्न। सरकारले हेर्ने यति मात्रै हो, कुन नाम परिचित छ या कुन नाम छद्म छ होइन, कुन नामबाट गलत ढङ्गको अफवाहहरू फैलिरहेको छ, कसले अमर्यादित ढङ्गले व्यवहार प्रस्तुत गरिरहेको छ, त्यसलाई हेर्ने र कानुनको दायरामा ल्याउने सरकारले हो। तर छद्म नामको सन्दर्भमा पनि त्यो ढङ्गले सरकारले लिएर आएको कुरामा चाहिँ म विमति प्रकट गर्न चाहन्छु।